नमस्कार। 4 वर्षे स्नातक तह तेस्रो वर्षको नेपाली भाषा शिक्षण विषय अध्ययनरत विद्यार्थीहरूको शैक्षिक आवश्यकतालाई मध्यनजर गर्दै तयार पारिएको यस विशेष अडियो सामग्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कथा शिक्षणको प्रयोजन र प्रक्रियाका बारेमा छलफल गर्नेछौँ। कथा शिक्षण नेपाली भाषा शिक्षणको एक अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। यसले विद्यार्थीहरूमा भाषिक सिप, पठनबोध, सृजनात्मक सोच, नैतिक चेतना तथा साहित्यप्रतिको रुचि विकास गर्न केन्द्रीय भूमिका निर्वाह गर्दछ। यो अडियो पुस्तक विद्यार्थी, शिक्षक तथा नेपाली भाषा शिक्षणमा रुचि राख्ने सम्पूर्ण पाठकहरूका लागि अध्ययन, परीक्षा तयारी तथा शिक्षण अभ्यासमा उपयोगी हुनेछ। आउनुहोस्, सबैभन्दा पहिले कथाको सैद्धान्तिक र व्यवहारिक स्वरूपलाई बुझौँ। कथा शब्द संस्कृतको कथ धातुमा आ प्रत्यय लागेर बनेको हो। यसको शाब्दिक अर्थ भन्नु, कथ्नु वा कुनै घटनाको वर्णन गर्नु भन्ने हुन्छ। प्राचीन समयमा मानिसहरूले एक अर्कालाई मनोरञ्जन दिन वा शिक्षा प्रदान गर्नका लागि सुनाउने गरेका घटनाहरू नै कालान्तरमा साहित्यिक विधाका रूपमा विकसित भएका हुन्। साहित्यको आख्यानात्मक विधा अन्तर्गत पर्ने कथाले मानव जीवनको कुनै एक महत्त्वपूर्ण पक्ष, घटना वा चरित्रको संक्षिप्त तर अत्यन्तै प्रभावकारी चित्रण गर्दछ। यसरी कथाले आफ्नो ऐतिहासिक विकासक्रम पार गर्दै आज एक विशिष्ट विधाको रूपमा ग्रहण गरेको छ। शिक्षा क्षेत्रमा कथा विधाको शिक्षण केवल मनोरञ्जनका लागि मात्र गरिँदैन, बरु यो विद्यार्थीको सर्वाङ्गीण विकासका लागि एउटा बलियो माध्यम हो। अब हामी कथा शिक्षणको प्रयोजनका बारेमा छलफल गर्नेछौँ। कथा शिक्षणका प्रमुख प्रयोजनहरूलाई यसरी बुझ्न सकिन्छ। पहिलो छ पठनबोध क्षमताको विकास। कथा शिक्षणको प्रारम्भिक उद्देश्य विद्यार्थीहरूमा पठनबोध क्षमता बढाउनु हो। कथा पढ्दा विद्यार्थीहरूले शब्दहरू मात्र पढ्दैनन्, बरु ती शब्दहरूले बुझाउन खोजेको सन्दर्भ, पात्रको मनोभाव र कथाको अन्तर्यलाई बुझ्ने प्रयास गर्दछन्, जसले गर्दा उनीहरूको पठन गति र अर्थबोध प्रक्रिया तीव्र बन्दछ। अर्को प्रयोजन छ शब्द भण्डार क्षमतामा वृद्धि। कक्षामा विभिन्न सन्दर्भ र परिवेश अनुसारका शब्दहरू प्रयोग गरिएका हुन्छन्। नयाँ प्राविधिक र आञ्चलिक शब्दसँग परिचित हुँदा विद्यार्थीहरूको शब्द भण्डारमा प्राकृतिक रूपमा वृद्धि हुन्छ। कथाको प्रसङ्गले शब्दको अर्थ बुझ्न सहज बनाउने भएकाले यो शब्द सिक्ने सबैभन्दा प्रभावकारी माध्यम हो। अब आउनुहोस् अर्को प्रयोजनका बारेमा छलफल गरौँ। अर्को प्रयोजन छ कल्पना शक्तिको विकास। कथाले विद्यार्थीहरूलाई एउटा छुट्टै संसारमा लैजान्छ। पात्रहरू, उनीहरूको क्रियाकलाप र परिवेशको वर्णन सुन्दा वा पढ्दा विद्यार्थीहरूले आफ्नो मस्तिष्कमा त्यसको चित्र बनाउँछन्। यो प्रक्रियाले उनीहरूको सृजनात्मक कल्पना शक्ति अर्थात् क्रिएटिभ इमेजिनेसनलाई प्रस्फुटन गराउँछ। अब अर्को प्रयोजन छ स्मरण शक्तिको विकास। कथामा घटनाक्रमहरू श्रृङ्खलाबद्ध रूपमा रहेका हुन्छन्। कुन घटनापछि के भयो र कुन पात्रले के गर्यो भन्ने कुरा सम्झनु पर्ने हुनाले यसले विद्यार्थीको स्मरण शक्ति बढाउँछ। कथा सुनेर वा पढेर पुनः भन्न लगाउँदा उनीहरूको धारणा क्षमताको विकास हुन्छ। अब आउनुहोस् अर्को प्रयोजनतर्फ लागौँ। अर्को प्रयोजन छ तार्किक एवं सृजनात्मक क्षमताको विकास। कथाका घटनाहरू बीचको कार्यकारण सम्बन्ध बुझ्ने क्रममा विद्यार्थीहरूको तार्किक क्षमता परिष्कृत हुन्छ। यदि यसो नभएको भए के हुन्थ्यो होला भन्ने जस्ता प्रश्नले उनीहरूलाई सृजनात्मक रूपमा सोच्न बाध्य बनाउँछ। कथाको अन्त्य परिवर्तन गर्न लगाउने वा अधुरो कथा पुरा गर्न लगाउने अभ्यासले यसमा थप बल पुर्याउँछ। अर्को छ चरित्र निर्माणमा मद्दत। कथाहरू प्राय नैतिक मूल्य र मान्यतामा आधारित हुन्छन्। कथाका सकारात्मक पात्रहरूबाट प्रभावित भएर विद्यार्थीहरूले धैर्य, साहस, इमान्दारी र दया जस्ता गुणहरू सिक्छन्। अर्कोतर्फ नकारात्मक पात्रहरूको पतन देखेर उनीहरूबाट खराब आचरणप्रतिको वितृष्णा जाग्छ, जसले सामाजिकीकरणमा मद्दत गर्दछ। अर्को प्रयोजन छ भाषा र साहित्यप्रति अनुराग। कथा रोचक हुने भएकाले यसले विद्यार्थीहरूलाई भाषा सिक्न उत्प्रेरित गर्छ। साहित्यिक रस र शैलीसँग परिचित हुँदा उनीहरूमा साहित्यप्रति रुचि र प्रेम जाग्छ, जसले भविष्यमा कविता, निबन्ध, नाटक जस्ता अन्य विधामा आकर्षित हुन जगको काम गर्दछ। अब अर्को प्रयोजनका बारेमा छलफल गरौँ। अर्को प्रयोजन छ उखान तुक्काको प्रयोगात्मक अभ्यास। नेपाली कथामा उखान र तुक्काको प्रशस्त प्रयोग पाइन्छ। यी भाषिक गहनाहरूलाई वाक्यमा कुन सन्दर्भमा प्रयोग गर्ने भन्ने कुरा कथा शिक्षणबाट सहजै सिक्न सकिन्छ, जसले भाषालाई ओजपूर्ण र प्रभावकारी बनाउँछ। अब अर्को प्रयोजनका बारेमा छलफल गरौँ। अर्को प्रयोजन छ भाषिक सिप विकासमा सहयोग। भाषाका चार सिपहरू सुनाई, बोलाइ, पढाइ, लेखाइको एकीकृत विकासका लागि कथा शिक्षण एक उत्तम औजार हो। कथा सुन्नु, भन्नु, पढ्नु र त्यसको सारांश लेख्नुबाट यी सबै सिपहरूको अभ्यास एकैसाथ हुन्छ। अर्को छ द्रुत पठन सिपको विकास। कथाको रोचकताले विद्यार्थीलाई छिटो छिटो पढ्न प्रेरित गर्छ। यसले उनीहरूको द्रुत पठन अर्थात् स्किमिङ र स्क्यानिङ क्षमता बढाउँछ। कथाको अन्तिम प्रयोजन छ, त्यो हो भाषा तत्त्वको प्रयोगात्मक पक्षसँग परिचित हुनु। व्याकरणका नियमहरू बोकेर भन्दा कथाको सन्दर्भमा नाम, सर्वनाम, काल, पक्ष र सङ्गति जस्ता भाषा तत्त्वहरूको वास्तविक प्रयोग हेरेर सिक्नु बढी प्रभावकारी हुन्छ। हामीले कथा शिक्षणको प्रयोजनका बारेमा छलफल गर्यौँ। अब कथा शिक्षणलाई कक्षा कोठामा प्रभावकारी र नतिजामुखी बनाउन कसरी शिक्षण गर्ने, ती शिक्षणका विभिन्न प्रक्रियाहरूका बारेमा छलफल गरौँ। कथा शिक्षणको पहिलो प्रक्रिया छ द्रुत र गहन पठन। शिक्षकले सुरुमा विद्यार्थीहरूलाई कथाको सरसरी पठन गर्न लगाउनुपर्छ ताकि उनीहरूले मूल विषयवस्तु बुझ्न सकुन्। त्यसपछि प्रत्येक अनुच्छेदको सूक्ष्म अध्ययन गराउँदै त्यहाँ लुकेका भाव, प्रतीक र बिम्बहरूको विश्लेषण गर्नुपर्छ। अब कथा शिक्षणको अर्को प्रक्रियाका बारेमा छलफल गरौँ। त्यो हो कथा कथन र अभिनयात्मक प्रस्तुति। कथालाई केवल पढ्नु मात्र पर्याप्त हुँदैन। शिक्षक वा विद्यार्थीले हावभाव र अभिनयका साथ कथा सुनाउँदा यसले श्रोताको ध्यान लान्छ। पात्रहरूको संवादलाई अभिनय मार्फत प्रस्तुत गर्दा विद्यार्थीले पात्रहरूको अनुभूतिलाई प्रत्यक्ष महसुस गर्न सक्छन्। त्यसैले कथा शिक्षणमा कथानक र अभिनयात्मक प्रस्तुति गर्नु उपयुक्त हुन्छ। अर्को प्रक्रिया छ सारांश कथन र लेखन। कथा पढिसकेपछि त्यसको मुख्य सन्देश र घटनाक्रमलाई आफ्नै शब्दमा छोटकरीमा भन्न वा लेख्न लगाउनुपर्छ। यसले विद्यार्थीहरूको तार्किक र संक्षेपीकरण गर्ने क्षमताको विकास गर्छ। त्यसैले सारांश र कथन लेखन बढी महत्त्वपूर्ण हुन्छ। अब अर्को प्रक्रिया छ घटनाक्रम मिलाउने अभ्यास। कथाका प्रमुख घटनाहरूलाई उलटपुलट पारेर दिने र विद्यार्थीहरूलाई ती घटनाक्रमहरूलाई सही क्रममा मिलाउन लगाउने अभ्यासले उनीहरूको स्मरण शक्ति र तार्किक सोचको परीक्षण गर्छ। त्यसैले यो प्रक्रिया महत्त्वपूर्ण रहन्छ। अर्को प्रक्रिया छ पठनबोध र प्रश्न उत्तर। कथासँग सम्बन्धित विभिन्न स्तरका प्रश्नहरू सोध्नुपर्छ। यसले विद्यार्थीले कथालाई कति गहिराईमा बुझेका छन् भन्ने कुरा स्पष्ट पार्छ।
त्यसैले यो प्रक्रिया पनि महत्त्वपूर्ण रहेको छ। अर्को प्रक्रिया छ शब्दार्थ र वाक्यमा प्रयोग। कथामा प्रयोग भएका कठिन शब्दहरूको अर्थ स्पष्ट पार्दै तिनलाई नयाँ सन्दर्भमा वाक्यमा प्रयोग गर्न लगाउनुपर्छ, जसले गर्दा भाषिक शुद्धता बढाउँछ। त्यसैले शब्दार्थ र वाक्यमा प्रयोग कथा शिक्षणमा अत्यन्तै प्रभावकारी हुन्छ। अब अन्तिम प्रक्रिया छ तुलनात्मक अध्ययन। एउटै विषयवस्तुमा आधारित दुई फरक कथा वा एउटै लेखकका फरक कथाहरूबीच तुलना गर्न लगाउँदा विद्यार्थीको समालोचनात्मक सोचको विकास हुन्छ। त्यसैले कथा शिक्षणमा तुलनात्मक अध्ययन महत्त्वपूर्ण रहन्छ। निष्कर्षमा भन्नुपर्दा कथा विधा शिक्षण नेपाली भाषा र साहित्यको पाठ्यक्रममा एक अनिवार्य र अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। यसको मूल प्रयोजन विद्यार्थीको भाषिक, मानसिक, चारित्रिक र तार्किक क्षमताको सन्तुलित विकास गर्नु नै हो। कथाको परिचय, यसका विभिन्न तत्त्वहरू, शिक्षण प्रक्रियाको सही प्रयोगले मात्र एउटा विद्यार्थीलाई दक्ष भाषा प्रयोगकर्ता र असल मानव बनाउन सकिन्छ। कथा शिक्षणका क्रममा अपनाइने विभिन्न सृजनात्मक क्रियाकलापहरूले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा अमूल्य टेवा पुर्याउँछ। त्यसैले सम्पूर्ण शिक्षक शिक्षिकाले कथा शिक्षण गर्दा यसका गहन प्रयोजनलाई आत्मसात गरी आधुनिक, वैज्ञानिक र रोचक शिक्षण विधिहरूको प्रयोग गर्नु अपरिहार्य देखिन्छ। यहाँहरूको ज्ञानको दायरा अझै फराकिलो बन्दै जाओस्। आजको यो अडियो पुस्तक यहीँ समाप्त हुन्छ। हस्त, धन्यवाद।